म कसरी सक्छु तिमीलाई श्रीमती बनाउन? यो के बोलेकी तिमीले? आजै भनेको हो त बुद्धु। म तिम्रो नै श्रीमती हुनुपर्छ भविष्यमा क्या। कस्तो नर्भस भएको तिमी त। छ्या, केटा मान्छे भएर पनि कति डराएको। म जुरुक्क उठेँ। उसका कुराले मेरो शरीरमा नराम्रो तरङ्ग ल्याइदियो। यस्तो लाग्यो मैले ठुलो करेन्टको झड्का भर्खरै महसुस गरेँ। यस्तो लागिरहेको थियो मेरो मुटुको धड्कन निक्लेर बाहिर फत्र्याक फत्र्याक उफ्रिन्छ। अब मैले आफूले आफूलाई सम्हाल्नै सकिनँ। म लगलग लगलग कामिरहेको थिएँ। उसले थ्याच्च तानेर मलाई बसाई, यस्तो कुरा नगर न पूर्णिमा, तिमीलाई त थाहा छ, तिमीलाई सबै कुरो थाहा छ। सबै कुरा थाहा हुँदा हुँदै पनि म जस्तो मान्छेको श्रीमती बन्न किन तिमी लालायित छौ? तिमीले यस्तो चाहना नगर। म तिम्रो सेवक हुँ। मैले यो कर्तव्य पुरा गरिरहनेछु। त्योभन्दा माथि नसोच। तिमी मेरो सेवक त हो नि। त्यसैले त जिन्दगीभर यसरी नै मेरो सेवा गरिरहु, मलाई माया गरिराख, मलाई आनन्द दिइराख, मेरो जिम्मेवारी उठाइराख भनेको क्या। मलाई फेरि डर लाग्यो उसको यो कुराले। म उसलाई सम्झाउन खोज्दै थिएँ, हामी भित्र हामी बीचको असमानताको खाडल कत्रो ठुलो छ। उसले मलाई आज जसरी स्वीकारिरहेकी छ, भोलि उसकै मनमा पनि त खोट आउन सक्ला। पर बसेर कसैलाई माया गर्नु र दिनरात उसैको जिन्दगीमा रहेर उसका कमी कमजोरीहरूसँगै उसलाई माया गर्नु त ठुलो चुनौतीको कुरा हो। मेरो गरिबी, मेरो अभाव र मेरो बुवा र आमा बीचको कथा कहानीले पनि मलाई यही नै सिकाएको थियो। माया गर्न सजिलो छ, तर त्यो मायालाई निभाउन डह्रै मुटु चाहिन्छ। धेरै त्यागहरू गर्नुपर्ने हुन्छ जिन्दगीमा। सबभन्दा पहिला त आफ्ना चाहनाका त्यागहरू, सबभन्दा पहिला त आफ्ना अपेक्षाका त्यागहरू, यस्ता कति त्याग कति त्याग। मेरो मनमा कुराहरू खेलिरहेको थियो, तर म पक्का उसलाई भन्न सक्दैनथेँ। ऊ असाध्यै धेरै पुलपुलिएर सम्पूर्ण भएर बाँचेकी छोरी थिए। उसलाई उसको बाबुआमा त ठुलो स्वर गर्न डराउँथे, उसलाई सम्झाउन बुझाउन सक्दैनथे। उसले जे जे चाही ती कुराहरू मानिदिन्थे। म को थिएँ र? मैले उसको परवरिस, उसको लालन पालन, उसको जिन्दगी, उसको दिनचर्या बुझेको थिएँ र मैले यो कुरा बुझ्न सकेँ कि उसलाई मैले भन्नु हुँदैन। मैले भनेका कुराहरू उसले सहन सक्दिनँ, तर पनि उसलाई सम्झाउनु जरुरी त थियो। पूर्णिमा, हामी बीचमा धेरै ठुलो असमानताको खाडल छ। म असाध्यै धेरै न्यून वर्गको मान्छे, तिमी सम्भ्रान्त वर्गकी छोरी। त्यसमाथि हाम्रो जात पनि मिल्दैन। तिमी छेत्री, म मतुवाली। तिम्रो भान्सा कोठामै बसेर खाएको कुरामा त तिम्रो आमालाई त्यत्रो ठुलो आपत्ति थियो भने त्यस्तो मान्छेले उनकी छोरी लैजाँदा अथवा त्यस्तो मान्छेलाई उनकी छोरीले मन पराउँदा कसरी सहन सक्नुहुन्छ र तिम्रो आमाले? त्यो कुरा पनि त सोच तिमीले। मैले माने हाम्रो उमेरै त्यस्तो छ, जस्तो तिमीलाई महसुस हुन्छ त्यस्तै मलाई पनि महसुस भएको हुनसक्छ, तर सही र गलत अथवा हाम्रै वरिपरि भइरहेका हाम्रै व्यवस्था र हाम्रै व्यवस्थाका चित्रणहरूको बारेमा हामी दुवैजनालाई थाहा छ। त्यसैले तिमीलाई लाग्छ म तिम्रो जिन्दगीमा आएर तिमी खुसी हुन्छौ भने एउटा सेवकले जसरी म तिम्रो जिन्दगीमा आउन त सक्छु, तर एउटा प्रेमी अथवा श्रीमान बन्ने हैसियत मेरो छैन कि जस्तो मलाई लाग्छ। मैले त्यही भने, मिलाई मिलाई भने, उसलाई चित्त नदुखोस् भनेर भने, तर मेरो मनले चाहेको थिएन यी सबै कुराहरू भन्न। म पनि त उसलाई अथा अथा प्रेम गर्थेँ। मेरो मनमा पनि त ऊप्रतिका प्रेमका पालुवाहरू पलाउँदै थिए। अब त प्रेम ढक्कमक्क भएर फुलेको थियो। म पनि त किशोर अवस्थाको त्यो पडावमा थिएँ जहाँ एउटा छोरी मान्छे नजिक आइदिँदा धड्कनहरू बढ्ने गर्थ्यो।
एउटा छोरी मान्छेले छोइरहँदा, मसँग टाँसिरहँदा, मसँग लुटपुट गरिरहँदा, मलाई माया गर भनिरहँदा मेरो त्यो उमेरमा भएको एउटा किशोरभित्र के बित्छ होला, मलाई पनि बितिरहेको थियो। तर परिस्थिति अनि बाध्यता, यी सबै कुरा मैले बच्चैदेखि देखेर आएको हुनाले आफूले आफूलाई सम्हाल्न खोजिरहेको थिएँ। ऊ अझै नजिक मसँग आई, मेरो दुईटा टाङहरू फट्याएर मसँग बसी आफ्नो पछाडिको ढाड मेरो छातीमा टाँसी अनि मेरा दुईटा हातहरूलाई कस्न लगाई र भनी, तिमी पढाइमा एकदम धेरै राम्रो छौ, तिमी राम्रो पढ्न सक्छौ। तिमीले एसएलसी पास गर्दा बित्तिकै 12 कक्षा पढुन्जेलसम्म खरिदारीको तयारी गर, त्यसपछि तिमी खरदार बन। खरदारमा नाम निकाल्यौ भने जागिर खाँदै खाँदै बिए पनि पढ। खरदारको जागिर त तिम्रो हुन्छ नै। बिए गरिसकेपछि तिमीले अधिकृतको लागि पनि लोकसेवा लड्न सक्छौ। थाहा छ तिमीलाई अधिकृतको तलब कति हुन्छ? फेरि तिमीसँग यति धेरै क्षमता छ नि, तिमीले तिम्रो बिए सिद्ध्याएर एमए गरुन्जेलसम्म फेरि तिमी सचिवको लागि तयारी गर। तिम्रो मास्टर सिद्धिउन्जेलसम्म तिमी सचिव पनि भइसक्छौ। हातमा डिग्री पनि हुन्छ, जागिर पनि हुन्छ, तलब राम्रो हुन्छ। किन तिम्रै घर, तिम्रै बारी, मेरै बाआमाको दया दृष्टि, यो सबै चाहियो र तिमीलाई? तिमी सक्षम हुन्छौ। मैले तिमीलाई साथ दिइसकेपछि, तिमीले मलाई माया गरिसकेपछि को चाहिन्छ र हामीलाई? कुरा रह्यो तिम्रै आमाको, जता जता तिम्रो पोस्टिङ हुन्छ तिम्रो पछि लागेर म गइहाल्छु क्यारे, तिम्रै आमालाई पनि लगिहालौँला। यसै पनि मलाई तिम्रै आमाले माया नै गर्छिन् क्यारे, म पनि तिम्रै आमालाई माया गरौँला। उसले कति सजिलै भविष्यको योजना फरर बताइदिए। उसले कहिलेदेखि सबै कुराहरू सोचिरहेकी थिए होला, मलाई अचम्म लाग्यो। अनि मैले उसलाई सोधेँ, त्यति सजिलो छ र? किन छैन? तिमी राम्रो पढ्छौ, तिमीले मनमा ठान्यौ भने सबै कुरो सजिलो छ। तिमी 12 कक्षा पढ्दा पढ्दै खरदारको तयारी गरुन्जेल त तिमीलाई गाह्रो हो। त्यसपछि त तिमीसँग खरदारको जागिर हुन्छ, यता पढाइ हुन्छ, अनि फेरि अधिकृतको जागिर हुन्छ, अनि तिमीले मास्टरको डिग्री पाउन्जेलसम्म फेरि अधिकृतको जागिर नै हुन्छ। तिम्रो जागिर छुट्दा पनि छुट्दैन, तिम्रो पैसा आउँछ पनि, तिमीले कतै काम पनि गर्नु पर्दैन, तिमी ठाउँमा पनि पुगिहाल्छौ। मलाई त एकदमै विश्वास छ तिमी गर्न सक्छौ र हाम्रो समस्याको समाधान पनि यही कुरो हो। तिमीले यो कुरालाई चाहिँ बाँधेर राख है गाँठो। तिमीले यो सबै कुराहरू कहाँबाट पत्ता लगायौ? मैले उसलाई सोधेको थिएँ। यी कुराहरू मेरो दिमागमा कहिल्यै आएनन्, साँच्चीकै आएनन् नि लसोइनी। कहिल्यै मैले यसरी सोचिनँ, भविष्यमा म यो गर्छु, भविष्यमा म त्यो गर्छु, म यसरी पढ्छु। मलाई थाहै थिएन। 9 कक्षासम्म पढाइ मेरो राम्रो हो, तर मैले सिधा सिधा पढि नै रहेको थिएँ, भविष्यका योजना नबनाइकन। तर उसले आफ्नो भविष्यको योजना बनाउनलाई कति समय खर्चेकी होले मैले अनुमान लगाइरहेको थिएँ। मैले सोधेँ, तिमीलाई कसरी थाहा भयो त यति सबै कुराहरू? थाहा पाएँ मैले, तर तिमीले त्यही गर्नुपर्छ है। तर मलाई माया गर्न चाहिँ बिर्सिन पाउँदैनौ नि फेरि। त्यो यात्राभरि सहयात्री भएर हिँड्नुपर्छ हामी। ठिकै छ, म तिम्रो पढाइमा अडचन नल्याउला, बाधा नबनाउला, तर म तिम्रो प्रतीक्षा गरेर तिमीलाई कुरिरहेकी हुन्छु। यो कसरी सम्भव छ? मास्टर पढुन्जेलसम्म त हामी कति ठुला भइसकेका हुन्छौँ होला, भर्खर त 9 कक्षामा पढ्छौँ। म पनि पढौँला नि तिम्रो लागि, म पढ्दैछु, म बिहे गर्दिनँ भन्दै भन्दै कुरा टालौँला। अहिले हाम्रो बारेमा थाहा भयो घरमा भने त मलाई राम्रोसँग थाहा छ, मेरो त तुरुन्तै बिहा गराइदिन्छन्, भोलि नै बिहा गराइदिन्छन्। थाहा पाइराख्नु है यो कुरा, गोप्य हुनुपर्छ फेरि। मेरै शरीरमा टाँसिएर मलाई नै कुइनोले हान्दै हान्दै मैसँग प्याउलिएर मेरै हातहरूलाई आफ्नो कम्मरमा कस्न लगाएर मैलाई घुर्क्याउँदै थिए ऊ, अथवा भनौँ चेतावनी दिँदै थिए, यो कुरा कसैलाई थाहा हुनु हुँदैन, यदि थाहा भयो भने मेरो तुरुन्तै बिहा गराइदिन्छन्। 9 कक्षामा पढ्ने एउटा किशोर, उसले यो कुरालाई कसरी डिल गर्नुपर्छ भन्ने कुरा बुझेन। उसलाई पनि लाग्यो ठिकै त हो उसले भनेको। उसले बुझ्न पनि चाहँदैन थियो, किनकि ऊ पनि पूर्णिमालाई असाध्यै धेरै माया गर्थ्यो, पूर्णिमाप्रति पूर्ण आकर्षित थियो। उसको मनमा पनि ढकमक पूर्णिमाप्रति प्रेम फुलिसकेको थियो। के गर्ने के नगर्ने, उसले बोल्दै गई, म सुन्दै गएँ। उसले मलाई हक जताउँथे मेरा हरेक कुराहरूमा। मेरो काख, मेरो अँगालो उसकै अधिकार क्षेत्र हो। फर्लक्क फर्की अनि मलाई अँगालोमा बेरी। जिन्दगीमा पहिलो पटक 9 कक्षाको थिएँ म। किशोर अवस्थाले पाइलो टेकिसकेको मेरो जिन्दगीमा एउटा किशोरीले झप्लक्कै अँगालो मारेकी थिए, त्यो पनि यस्तो अवस्थामा। हामी दुवैजना बसिरहेका थियौँ। उसलाई कत्रो आँट आएको, मलाई आँट थिएन। मलाई एकदम धेरै डर पनि लाग्यो र मेरो इन्द्रियहरूले काम पनि गरिरहेका थिएनन्। मेरो मुटु जोड जोडले धड्किरहेको थियो। म काँपिरहेको थिएँ। उसको त्यो न्यानो अँगालो मलाई असाध्यै प्रिय लाग्दै थियो। कस्तो आनन्द आउँदै थियो। थाहा छैन मलाई यो के भइरहेको छ, तर जे भइरहेको थियो म पनि चाहन्न थिएँ कि यो घटनाको अन्त्य होस्। म चाहन्थेँ, मेरो मन मेरो शरीर चाहन्थ्यो उसले मलाई यसै गरी अँगालोमा बेरिरहोस्, म उसको अँगालोमा बेरिन पाइरहँ। फेरि मैले सम्झेँ, उठ उठ जानुपर्छ। उसले मलाई भनेकी थिए, मेरो ओठमा माया गर अनि मात्रै म तिमीलाई छोडिदिन्छु। यस्तो जबरजस्ती नगर न, यस्तो जबरजस्ती गर्नु हुँदैन क्या, कसैले देख्यो भने हेर त हामी कस्तो ठाउँमा छौँ। मैले त्यति भन्दा बित्तिकै ऊ पनि सतर्क भई। उसलाई पनि लाग्यो होला हामी त्यस्तो गोप्य ठाउँमा पनि थिएनौँ। चौताराबाट मान्छेहरू पिसाब फेर्न तल झऱ्यो भने पनि हामीलाई देख्थे। ऊ पनि सतर्क भए। मैले उसलाई उठाएँ अनि मेरो हात समात्दै मलाई भनेको थिएँ, मेरो ओठको माया उधारो रह्यो नि। मेरा भावहरू उछालिरहेका थिए, उम्लिरहेका थिए। शरीर मेरो पुरै तातो भइसकेको थियो। गाला मेरा राता थिए र ताता भइरहेका थिए। म ढङढङ्गिरहेको थिएँ। अहिले भर्खर मेरो जिन्दगीमा जे बित्यो नि त्यो सपना हो अथवा विपना हो, वास्तवमै यो चिज मसँग अहिले भर्खर भयो। म ठम्याउन सकिरहेकै थिइनँ। त्यो तरङ्ग रहिरहेको थियो मेरो शरीरमा, त्यो आनन्द रहिरहेको थियो मेरो शरीरमा। मेरो शरीर चाहन्न थियो यो क्रमको अन्त्य होस्, तर मेरो मन मेरो दिमागले यो कुरामा मलाई धेरै बेर रहनको लागि अराएन, बरु त निक्लिहाल यो परिस्थितिबाट भनेर मलाई सुझायो। हामी चौतारोमा आयौँ, झोला बोक्यौँ र हिँड्न थाल्यौँ। मान्छेहरू हिँडिरहेका हुन्थे। मान्छेहरू कोही देखेन कि ऊ मेरो औँला मेरो हात समातिहाल्थे। हात हल्लाउँदै हल्लाउँदै उसलाई हिँड्नुपर्ने। छोरी मान्छे भएर पनि उसको कत्रो हिम्मत अनि छोरा मान्छे भएर पनि मेरो हिम्मत भने कति पनि थिएन, छेरुवा थिएँ। मलाई मेरो समय परिस्थिति अथवा आफ्नै जिन्दगीको हीनताबोध थियो कि म निष्फिक्र भएर उसको हात समातेर हिँड्न सक्दै सक्दैन थिएँ। म बेला बेलामा उसको हात छोडाउँथेँ र ऊ रिसाउँथे, किन तिमीलाई म मन पर्दैन? म के भनौँ, म भन्न सक्दिनँ थिएँ म कति हदसम्म उसलाई माया गर्छु अथवा मन पराउँछु। चुपचाप हिँड्थेँ। खै तिमी पनि कस्तो कस्तो, कहिलेकाहीँ त मलाई कस्तो लाग्छ थाहा छ सन्तोष, कस्तो लाग्छ, म एकरो तिमीलाई माया गर्छु, मेरो माया एकतर्फी हो, अह दोहोरो छैन। किन त्यस्तो लाग्छ? तिम्रो व्यवहारले नि। छोरी मान्छे यति हिम्मत गरेर दुई कदम अगाडि बढेर मलाई माया गर भनिरहेकी छ, अनि तिमी चाहिँ दुई कदम पछाडि सरेर मलाई माया नगर्न कोसिस गरिरहन्छौ। एक दिन हो र एकछिन हो र, जमानादेखि मैले यो कुरा महसुस गरेको छु। उसले मलाई गोर्खाउन थालेकी थिए। त्यसै गरी हामी आउँथ्यौँ अनि जान्थ्यौँ। 9 कक्षा हाम्रो यसै गरी बितेको थियो। ऊ मसँग नजिक आउन खोज्थे, म पर पर भाग्थेँ। मलाई डर लाग्थ्यो के गरी गाउँमा थाहा भयो भने मेरो खैर छैन, मेरो आमाको गाउँमा बसाइ छैन। यसै पनि त्यो बेला गाउँका नियम कानुनहरू एकदमै कडा देखेको थिएँ मैले। कालो मोसो दल्नु, जुत्ताको माला लगाइदिनु, चारपाटा कपाल खौरिएर गाउँ निकाला गर्नु, यो क्रम देखेको मान्छे म। सङ्कटकाल आएदेखि त हो अलिकति यस्तो कुराहरू हुन छोडेको भनेको, तर पनि हुन्थ्यो। केटी मान्छेले मलाई जबरजस्ती गर्न खोज्यो अथवा केटीको परिवारले हाम्रो इज्जत, मेरो छोरीको चरित्रमाथि दाग लगाउन खोज्यो भनेर भनेको खण्डमा अब त पुलिस र प्रशासन चाहिँदैन थियो, माओवादीहरू आफैले यस्तो गरिदिन्थे। मलाई त्यो कुराको पनि डर थियो। मैले उसलाई माया नगर्ने होइन, मेरो मनमा ऊप्रति प्रेम नभएको होइन, यो कुरा उसले बुझेकी थिए, त्यसैले त उसले मलाई माया गरिरहे। मैले उसलाई मेरो मायाको महसुस नगराएको भए, मैले मेरो प्रेमको आभास उसलाई नदिलाएको भए उसले कसरी यत्रो हिम्मत गर्न सक्थे र? सक्दै सक्दैन थिए नि। सायद उसले पनि यो कुरा बुझेकी थिए। त्यसैले म संयमित हुन खोज्दा ऊ मलाई संयमित हुन नै सघाउँथे। उमेरको उन्माद हो अथवा ऊ मलाई असाध्यै धेरै प्रेम गर्थे, मलाई थाहा छैन, तर ऊ एक पल पनि छुट्टिन मान्दैनथे, एकै पल पनि छुटिन मान्दैनथे। गर्दा गर्दै गर्दा गर्दै हाम्रो टेस्ट परीक्षाको बेला पनि आएको थियो र उसले आफ्नो घरमा यति धेरै दबाब दिन थालिछ मेरो बारेमा। तिमीहरूलाई पाप लाग्छ, उसको आमालाई चाहिँ 24 घन्टा दलाउँछौ तिमीहरू, उसको छोराको बारेमा तिमीहरूले सोच्नु पर्दैन? ऊ राम्रो पढ्छ, उसलाई काठमाडौँ पठाइदेऊ, कामै गरेर खाने त हो नि, खाना बस्न पाइने ठाउँ भयो भने बिहान क्याम्पस गएर दिनभरि घरको काम गर्ला नि, तिम्रा यत्रा चिनेका मान्छेको के काम? ऊ ताण्डव गर्थ्यो अरे। मेरी आमाले चाहिँ मलाई ल्याएर सुनाउँथिन् अनि आफ्नो मनभित्रको डरलाई छरपष्टै पारिदिन्थिन्। मलाई त यस्तो डर लाग्छ, उसको बाआमालाई कति डर लाग्छ होला उसको व्यवहारले। छोरी मान्छे भएर यति धेरै हक्की पनि हुनुहुन्न बुझिस् बाबु, त केही बोल्दैनस्, तर मलाई मैयालाई देखेर त यस्तो लाग्छ त्यो मैयाले तँलाई मन पराउँछ, तँलाई माया गर्छ। उसले माया गरोस् नगरोस्, तर तैँले चाहिँ गर्नु हुँदैन है बाबु। यी ठुला मान्छेको प्रेममा केही भरोसा हुन्न, हेर हुँदै हुँदैन। कति बेला माया गर्छन् अनि कति बेला जिन्दगीबाटै मिल्काइदिन्छन्, हामीलाई थाहा हुँदैन। त आफै कल्पना गर्न कसरी सम्भव छ साहुकारकी छोरी हाम्रो घरमा आउन, कसरी सम्भव छ बाबु? जिन्दगीभरि जुन दयाले हामी बाँच्यौँ, जसको दयाले हाम्रो मुखमा मार लागेको छ, त्यस्ताकी छोरी ल्याएर पनि के गर्ने? न पाल्न सकिन्छ, न पुर्याउन सकिन्छ, न त्यो सुख सयल आराममा राख्न सकिन्छ। गलपासो हुन्छ यस्तो सम्बन्ध, घाँटीमा अड्केको हड्डी जस्तो न निल्न सकिन्छ न ओकल्न सकिन्छ।
त्यसैले यो हड्डीलाई घाँटीमा अड्काउने काम गर्दै नगर्नु बाबु। उसले झगडा गरिरहेकी छ उसका बाआमासँग। म पनि खुसी छु, कमसेकम उसले भने जस्तै भइहाल्यो र त काठमाडौँ गइहालिस् भने त ऊ यतै पढ्दै गर्छे, त आफ्नो जिन्दगीमा अगाडि बढ्दै गर्छस्, सबै कुरो ठिकै हुन्छ। यही हो समस्याको समाधान। तर मलाई यो केटीको व्यवहार देखेर त यस्तो डर लाग्छ नि, के गर्नु? मेरो आमाले यसो भनिरहँदा उनको बोलीमा जति डर हुन्थ्यो, मेरो मनमा त्यति भर हुन्थ्यो, आनन्द हुन्थ्यो। यस्तो खुसी लाग्थ्यो मेरो आमाले यसो भनिरहँदा। ओहो, मेरो लागि झगडा गर्दैछ आफ्नो परिवारसँग, उसँग योजना पनि त छ, के गर्ने कसरी गर्ने, एक एक योजना छ र यो त्यही योजनाको बीजारोपण गर्दैछ। त्यही योजनालाई मूर्त रूप दिन ऊ आजैदेखि सुरुवात गर्दैछ। ठिक छ, म टेस्टमा चाहिँ राम्रो अङ्क लिएर आउँछु, एसएलसी त म पास गरिहाल्छु, कुन ठुलो कुरा होला। अनि उसले जे चाहन्छ, मलाई जसरी अराउँछ त्यसै गरी अगाडि बढ्छु म भने मनमा यस्तो योजना बुन्थेँ। कैयौँ दिनको छुट्टी थियो टेस्ट परीक्षाको तयारीको लागि। म पढाइमै व्यस्त भएँ, उसँग मेरो सम्पर्क भएन। टेस्ट दिन जाँदा म उसको घरमा गएको थिएँ। पूर्णिमा छैन त्यही सोधेको थिएँ। पूर्णिमा त गई, पूर्णिमालाई उतै राखेका छौँ हामीले, टेस्टभरि आउने जाने गर्दिन, हिँडेर जाऊ हिँडेर आऊ गाह्रो हुन्छ, तँ एक्लै जाने आउने घर, उतै बस्छे ऊ, ट्युसन पनि पढ्छे, एसएलसीमा राम्रो नम्बर पनि त ल्याउनु पर्यो। तँ पढ्न खोजे पनि ट्युसन पढ्न सक्दैनस्, हामीले त पढाउनु परिहाल्यो। त्यसै भन्नुभएको थियो उसकी आमाले। साह्रै नरमाइलो लाग्यो। रुँदै रुँदै टेस्ट परीक्षा दिन गएको थिएँ म। उसलाई डेरामा राखिएको कुरा त मेरो आमालाई थाहा थियो होला। मेरो आमाले किन भनिनन्? मेरो आमाप्रति पनि पहिलोपटक अविश्वास भयो मलाई। उनी पनि मेरो प्रेमको दुश्मन त हुन्। कहिले उनले समर्थन गरेकी छन् र यो प्रेमलाई? सधैँभरि प्रेममा पर्लास नगर है त्यसै त भनिरहेकी छिन्। उनका बाआमालाई पनि मन परेन होला तरुण भएकी आफ्नी छोरी म जस्तो मान्छेसँग आवत जावत गरोस्। ठिकै छ, मैले मन बुझाएँ। नाम पनि हाम्रो पी अनि एसबाट आउँथ्यो। हामी एउटै कोठामा पढेका थियौँ। उनी अलिकति अगाडि थिइन्, म अलिकति पछाडि थिएँ। म पहिले गएर बसेको थिएँ, उनी पछि आइन्। मैले याद गरिहालेँ, उनका आँखामा आज कालो गाजल थिएन। एकदम नरमाइलो लाग्यो, तर पनि मलाई चुप लाएर बस्नुबाहेक कुनै विकल्प थिएन। कपीहरू र पेपरहरू नबाँडिउन्जेलसम्म सोचिरहेँ मनमा नै, के भएको होला उसलाई, आज गाजल नै लाइन छ, किन लाइन होला है? मन त दुखेको थियो नि, तर आफूले असाध्यै धेरै माया गरेको मान्छे, त्यसमाथि पहिलोपटक प्रेम गरेको मान्छे, प्रेम भन्ने बुझेदेखि नै उसैलाई प्रेम गरेको मान्छे, प्रेमका अनेक तरङ्गहरू, भावहरू, मेरो मुटु जोड जोडले धड्काउने क्षमता राखेको मान्छे थियो। कसलाई देखेर त्यसरी मेरो मुटु धड्केको थियो होला? कसले मलाई त्यति समीप आएर छोएको थियो होला? कसले मलाई श्रीमती बनाउन भनेको थियो होला र? थिएन नि, उही नै थिए। म उसलाई मनमा नै आफ्नो श्रीमती सोच्न थालिसकेको थिएँ। म सोच्थेँ पनि उसलाई आफ्नो श्रीमती। मलाई कस्तो ननिको लाग्यो। मैले श्रीमती सोचेको त्यो मान्छे सधैँ हँसिले भएर आउने, ठुला ठुला आँखामा कालो गाजल लाएर आउने केटी आज गाजल नै नलगाएर आएकी थिए, मलिन देखिएकी थिए। मनले त यस्तो भनिरहेको थियो, जा अगाडि अनि सोध के भयो बाबा तिमीलाई, तर मैले सोध्न सकिनँ। प्रश्न पेपर बाँडियो, उत्तर पुस्तिकामा म लेख्न थालेँ।
म लेख्दै थिएँ, म खुसी पनि थिएँ। कहाँबाट कसरी लेख्ने मलाई त्यो विषयमा चिन्ता थिएन। कतिवटा कपी थप्न सक्छु होला म, नआउने कुनै प्रश्न थिएन। तर 2 घन्टा बित्दा नबित्दै ऊ निक्ली अनि गई। मैले सकाएँ, सारा स्कुलभरि खोजेँ उसलाई। कसैलाई सोध्न पनि म सक्दैनथेँ, विवश अवस्थामा थिएँ। हाम्रो प्रेमको बारेमा कसैलाई पनि थाहा हुनु हुँदैन थियो, थाहा हुनु नै हुँदैन थियो। म व्याकुल भएँ, यता खोजेँ उता खोजेँ, यता दौडेँ उता दौडेँ, रन्थनिएँ। स्कुलको बिचमा सिमेन्टीको चौतारो थियो, ठुलो पिपलको रुख थियो। थ्याच्च बसेँ। रुन मन लाग्यो, एकदम नरमाइलो लाग्यो, डर लाग्यो, संसारै लुटिएको जस्तो महसुस भयो। मेरा भावहरूलाई शब्दमा कसरी समाहित गरौँ म, एकदमै गाह्रो भयो मलाई। म यहीँनिर मूर्छा पर्छु कि, मेरो मन नै रोएको जस्तो के, मुटु एकदमै दुखेको जस्तो पोल्न थाल्यो देब्रे कोखामा मेरो। महसुस गरेँ मैले, रुन मन लाग्यो। विद्यालय प्राङ्गणमा थिएँ, रुन सक्दैनथेँ, कसैलाई उसको बारेमा सोध्न सक्दैनथेँ। कहाँ बसेको छ मलाई थाहा छैन, ट्युसन पढ्छ अरे, डेरा गरेर बस्छ अरे, कोसँग बसेको छ थाहा छैन। अहिले जस्तो मोबाइलको जमाना थिएन, चिठी लेखेर दिउँ, कसलाई दिउँ। बसिरहेँ म। मलाई 2.5 घन्टा हिँडेर घर पनि पुग्नु थियो। मलाई त्यो कुराको परवाह भएन नि, मलाई त्यो कुराको परवाह भएन। म बसिरहेँ। सबै विद्यार्थीहरू स्कुलबाट गए, स्कुल प्राङ्गण खाली भयो। म रित्तै एक्लै बसिरहेँ। स्कुलको पालेदाई आएर मलाई सोध्नु भएको थियो, किन बस्या, परीक्षा दिनुपर्ने मान्छे यहाँ बस्या रहेछ, जा घर, कहाँ पुग्नुपर्ने छ, किन बस्या बाबु त? मैले उत्तर दिन सकिनँ, यही नै भएर बसेको हो भनेर। गएँ आफ्नो बाटो लागेर रुँदै रुँदै। यति नराम्ररी आँसु झरे मेरा। पहिलोपटक मेरो चित्त त्यसरी दुख्यो, एकदमै गाह्रो भयो। उसलाई गुमाउँछु कि भन्ने सोचले मात्रै पनि यति धेरै पीडा दिएको थियो मलाई, यति धेरै गाह्रो भएको थियो आफूलाई सम्हाल्न। बात बातमा भनिरहन्थेँ, मान्छेले देख्यो भने के हुन्छ, यस्तो त्यस्तो, तिमी र म बिचको असमानताको खाडल ह्यान त्यान। शब्दले मात्रै भनिरहेको थिएँ मैले, व्यवहारले त मलाई पनि ऊ असाध्यै धेरै मन पर्थ्यो। म पनि उसलाई आफ्नो श्रीमती बनाउन चाहन्थेँ, मानि नै रहेको थिएँ मनमनले उसलाई श्रीमती। म पनि उसँग छोइन चाहन्थेँ, म पनि उसँग प्रेमिल हुन चाहन्थेँ। मलाई पनि उसको आवश्यकता थियो, बानी परिसकेको थियो, उसलाई मात्रै थिएन। मलाई एकदमै धेरै गाह्रो भयो। म पाइलो सार्नै सकिनँ त्यो दिन। कति कोसिस गरेँ पाइलो सार्न। घर पुग्दा जुनेली रात भइसकेको थियो। मेरो आमा डरले थर्कमान भएकी रहेछन्। मलाई खोज्न आज बाटोसम्म जाउँ कि भन्ने उनको मनमा सोच आयो अरे। त्यही भनिन् मलाई, रोइन् नराम्रोसँग, के गरेको बाबु तैँले, किन त समयमा घर आएनस्? मैले एउटा बहाना गरिदिएँ, कस्तो आत्तिएकी आमा, मैले तिमीलाई एक्लै छोडेर जाउँला र, के थाहा तेरो बाउ पनि यसरी नै त गएको थियो, छोरा मान्छेहरूको भर हुँदैन रे, मेरो भाग्यमा त फेरि छोरै छ, बाउले छोडेर गयो, के थाहा इतिहास दोहोरिने हो कि, बाउले छोड्या जसै गरे तैँले पनि छोडेर जाने होस् कि, जिन्दगीभर तेरै मुख हेरेर बाँचेको छु म, म पहिले जान सक्दिनँ थिएँ। मेरो आमा चिच्याउँदै मसँग प्रश्न गर्दै थिइन्। मलाई सबै कुरा थाहा छ आमा तिम्रो बारेमा, तर म कति विवश छु। आज पूर्णिमालाई देखेँ, पूर्णिमाको त्यो स्वरूप माउसीको रात पाएँ। किन, के भइरहेको छ उसको जिन्दगीमा, म बुझ्न चाहन्थेँ, म बुझ्न चाहन्छु। तिमी त्यही घरमा बस्छौ, मलाई बताउ न, तिमीलाई त केही न केही थाहा होला। मलाई भन्न मन थियो, तर मैले भन्न सकिनँ, किनकि मेरे आमा पनि यो प्रेमको दुश्मनै थिइन्, सहयोगी थिएनन्। आमा, एउटा कुरा सोध्छ है, तिमीलाई मेरो कसम, तिमीले झुट बोल्यौ भने मैले आजको रात काट्नै नपाऊँ, भोलि बिहानै पक्लकै मरिजाउँ, मलाई पुँ पार्दै भोलि घाटमा लैजाउन्। तिमीले झुट बोल्यौ भने तिमीले सत्य सत्य भन, मैयालाई कहाँ लगाएछन्? कहाँ लगाएछन् र मैयालाई? घरमा छैन र मैया? उनले उल्टै पो मलाई प्रश्न गरिन्। छैन मैया घरमा, म बिहान जाउँ भनेर भन्न गएको, मैयालाई ट्युसन पढ्नुपर्छ भनेर बेसीमा लगेर राखेका छन् रे भन्ने कुरा उसकै आमाले मलाई गरेकी थिइन्। आज ऊ आई, आँखामा गाजल पनि लगाएकी थिइन्। अँध्यारो न अँध्यारो उसको अनुहार थियो। मैले लेखेर सिद्ध्याउन नपाउँदै 2 घन्टी लाग्दा बित्तिकै पेपर बुझाएर ऊ गएकी थिए। के भएको मलाई भन। म रुँदै रुँदै आमासँग प्रश्न गरिरहेको थिएँ। अनि आमाले आफूले आफूलाई सम्हाल्दै अनि मलाई पनि ढाडस दिँदै आफूले केही पनि नथाहा पाएको, आफूलाई केही पनि नबताइएको कुरा मलाई बताएकी थिइन्। आफू बाहिर बाहिरै काम गर्नुपर्ने, बाहिर बाहिरै काममा खटाइरहेको बारेमा मलाई बताएकी थिइन्। मैले भनेकै हो नि बाबु, धेरै हेलमेल गरेर राम्रो हुन्न के, लभै नपर्दा त यस्तो छ, लभ परेको भए त ठ्याक्कै खुकुरले काटिदिन्थे थाहा पाइस् तिनीहरूले तँलाई। त्यही त भन्छु, त्यही त भन्छु, फेरि त्यो मैया पनि यति जिद्दी छ र, किन झगडा गर्नुपर्ने बाआमासँग त्यसरी? अचम्म छ त्यसको जिद्दी पनि होइन, साह्रै नै उदण्ड थिए थाहा छ त्यो केटी। छोरी मान्छे यस्तो उदण्ड भएको, यस्तो मुखाले भएको पनि राम्रो हुँदैन। कस्तो कुरा गरे कि आमा, त्यस्तो तिमीले भन्न मिल्छ र? मिल्दैन नि है, नभन क्या त्यस्तो, छोडिदेऊ, अर्काकी छोरीलाई किन भन्नु पर्यो त्यस्तो? उसले त हाम्रै राम्रोको बारेमा भनिरहेकी होली नि होइन र? तिमीले त्यसरी उसको घरमा दुःख गरेको देखेर, हाम्रो अवस्था देखेर, यत्रो श्रम उसले यहाँ खर्चिरहेकी छ, यही श्रम बापत उसले केही न केही पारिश्रमिक पाउनुपर्छ। त्यो पारिश्रमिकमा उसको छोराले राम्रो ठाउँमा पढ्न पायो भने नि जिन्दगी राम्रो बनाउला, तिमीले नै सुख पाउले। राम्रो मन राम्रो सोच राखेर भनेकी होले नि त उसले, तिमी किन त्यस्तो भनेकी? जसको बारेमा उसले आफ्नो परिवारसँग झगडा गरिरहेको छ, जसको लागि उसले झगडा गरिरहेकी छ, तिमी नै यसरी बुझ्छौ अनि तिमी नै यसरी सोध्छौ भने छ्या, कस्तो झ्याउ लाग्ने कुरा गर्यौ नि आमा तिमीले त। त्यसै भनेको थिएँ मैले आमालाई। त्यसपछि आमा चुप लागिन् र कहिल्यै उसको बारेमा नराम्रो कुरा मलाई बताइनन्। हुन पनि धेरै समय त कहाँ पाएँ र मैले उसँग बिताउन, मैले पनि त धेरै समय पाइनँ नि त्यसपछि। टेस्ट दिउन्जेलसम्म मैले उसलाई भेट्न सकिनँ। ऊ प्रश्नपत्र बाँड्ने बेला आउँथे र 2 घन्टे लाग्दा नलाग्दै गइहाल्थे। म आफ्नो परीक्षा सरीक्षा छोडेर उसकै पछि लाग्न सक्ने अवस्थामा थिइनँ। मैले त्यसो गरेको भए पनि उसलाई मन पर्दैन थियो होला। मैले खुरुखुरु परीक्षा दिइरहेँ। टेस्ट परीक्षापछि हाम्रो नतिजा आयो। टेस्टमा मैले नै टपेको थिएँ स्कुल। सधैँभरि टप थिएँ, मेरो लागि कुनै नयाँ कुरा थिएन, त्यही नै भएको थियो। टेस्ट परीक्षापछि टेस्टको नतिजा बाँड्नको लागि सबै विद्यार्थीलाई बोलाइएको थियो अनि हाम्रो बिदाई कार्यक्रम पनि थियो। त्यसपछि त हामी एसएलसी दिनेवाला थियौँ। एसएलसीको सेन्टरमा हामीलाई जानुपर्नेवाला थियो। त्यो दिन भने ऊ आएकी थिए, आँखामा गाजल उसको थिएन। त्यो दिन चाहिँ मैले साह्रै नै हिम्मत गरेँ। उसँग बोल्न खोजिरहेको थिएँ। म उसँग बोल्न खोजिरहेको छु, उसलाई थाहा पनि थियो। ऊ तर अलिकति तर्किरहेकी थिए। मेरो साथी सरिताले यी सबै कुरा याद गरिरहेकी थिए अथवा उसैले खटाएर सरिता आई, मलाई थाहा छैन। सन्तोष, पूर्णिमाले केही ऊ अकमकाउँदै थिए, उसलाई गाह्रो भइरहेको थियो। सानो ठाउँ, सानो परिबन्ध, साना उमेरका हामी, यसै पनि हेऱ्यो भने हल्ला हुने ठाउँमा उसले हातमा चिटकरो लिएर आएकी थिए। सरिताले सन्तोषलाई चिठी दिइरे भनेर स्कुलभरि हल्ला भएर गाउँभरि हल्ला हुनु नौलो कुरा थिएन। सायद छोरी मान्छेको लागि त्यो कठिन थियो होला। पूर्णिमाले तिमीलाई चिठी दिएछ लौ। उसले मलाई दिए।
मैले खोलेर पढेँ, त्यसमा लेखिएको थियो, फलानु ठाउँमा यसरी सरिताको कोठा छ, कार्यक्रम सिद्धिउन्जेल म यहाँ बस्न सक्दिनँ, कार्यक्रम सिद्धियो भने मलाई मेरो कोठामा पुगिहाल्नुपर्छ, तिमी कार्यक्रममा बस्छौ भने बस, यदि बस्ने होइन भने सरिताको कोठामा आऊ, तुरुन्त आऊ। सरिता एक्लै बस्दिन, सरितासँग 4-5 जना साथीहरू बस्छन्, अरूले थाहा पायो भने गाह्रो हुन्छ, तर तिमी आऊ। त्यही लेखिएको थियो। मैले हतार हतार पढेँ। मेरो पालो आउनेवाला थियो, मन्तव्य वक्तव्य मेरो बारेमा गुणगान हुनेवाला थियो, तर पनि त्यो सबै मैले छोडिदिएँ। म त्यो विद्यालयको विदाई कार्यक्रममा टिकिरहन त्यहाँ सक्दै सकिनँ। म निक्लेर गएँ। उसले जे जे भन्छे, जहाँ जहाँ जसरी लेखेकी थिएँ, खोज्दै खोज्दै पुगेँ म त्यहाँ। सरिता थिए, ऊ थिए। म त स्कुल जानुपर्छ, म स्कुल गइनँ भने फेरि मेरो बारेमा नि कुरा हुन्छ, तिमीहरू त छिटो छिटो कुरा सिद्ध्याएर आइहाल, सरहरूले मन्तव्य सन्तव्य दिउन्जेलसम्म त तिमीहरू त्यहाँ पुग्यौ भने कसैलाई शङ्का हुन्न, नत्र तेरा घरकाले मार्छन्, जे गरे पनि थाहा पाइहाल्छन्। सरिताले त्यही भनेकी थिए। त्यसपछि मलाई लाग्यो यो बारेमा सरितालाई पनि थाहा रहेछ। सरिता हाम्रै गाउँको केटी थिए। पूर्णिमा जस्तै हुने खाने नभए पनि उसका परिवारले जेनतेन उसलाई ट्युसन पढाउन सक्ने क्षमता चाहिँ राख्थे। ए, यो पनि ट्युसन पढ्न आएकी रहेछ, मैले त्यही सोचेँ। त्योभन्दा धेरै सोच्ने मसँग फुर्सद थिएन। सरिता निक्लेर गए। मैले ढोकाको चुकुल लगाएँ। हतार हतार पूर्णिमा आई, मलाई बेस गरी अङ्कमाल गरे र मैले पनि यसपालि चाहिँ उसलाई साह्रै बेस गरी अङ्कमाल गरेको थिएँ। फेरि हाम्रा अङ्ग र प्रत्याङ्ग, हाम्रा श्वासका गतिहरू, हामीले एकअर्कालाई दिइरहेको भाव, हामीले एकअर्कासँग बाँडिरहेको न्यानोपन असाध्यै धेरै प्रिय लागेको थियो। म केही बोल्न खोज्दै थिएँ, उसले मेरो ओठमा औँला राखिदिएकी थिए। मेरो ओठलाई चुमे। जिन्दगीमा पहिलो पटक ऊ जे जे गर्न खोज्दै थिए म उसलाई गर्न दिइरहेको थिएँ। मलाई पनि यो सबै चिज प्रिय लाग्थ्यो। मलाई पनि उसको वियोगमा साह्रै गाह्रो भएको थियो। मलाई पनि उसको न्यानो मन पर्थ्यो। मलाई पनि उसको मन मन पर्थ्यो, उसको तन मन पर्थ्यो, उसको अस्तित्व मन पर्थ्यो, उसको अवस्थिति मन पर्थ्यो। मलाई पूर्णतया ऊ मन पर्थ्यो। माया अथाह लाग्थ्यो मलाई उसको। त्यसैले उसले जे जे गरे मैले गर्न दिएँ र मनले महसुस गरेँ, खुलेर गर्न दिएँ। उसको मलाई ओठमा माया गराउने कहिलेदेखिको धोको थियो, आज पुरा भएको थियो। मैले पनि दिल खोलेर उसको ओठमा माया गरिदिएँ। उसले आफ्नो घाँटीमा माया गर भने मैले पनि दिल खोलेर उसको घाँटीमा माया गरिदिएँ। उसले जे जे अराई मैले त्यही त्यही गरिदिएँ। तर उसले जे कुराको माग मसँग गरेकी थिए त्यो माग चाहिँ मैले पुरा गर्न सकिनँ। मलाई एकदमै धेरै डर लाग्यो। बिहे अगाडिको सम्पर्क मलाई एकदमै धेरै नै डर लागेको थियो। भोलि केही भइहाल्यो, इनकेस बच्चा बचिहाल्यो, म के गरौँला? उसले पनि कुकुरले नपाउने दुःख पाउनेवाला थिए। मलाई डर थियो। मैले समाजको त्यो कुरूप हिस्सालाई पनि महसुस गर्ने मौका पाएको थिएँ। जुन परिवार, जुन परिवेशमा म हुर्केँ, जुन अभाव, हरेक कुराहरूले मलाई एकदमै धेरै डर लाग्यो। मैले पूर्णिमासँग हात जोडेर बिन्ती बिसाएको थिएँ, पूर्णिमा, म तिमीलाई असाध्यै धेरै माया गर्छु, तर योभन्दा अगाडि म बढ्न सक्दिनँ। मेरो प्रेमको हद यति हो। जुन दिन म तिमीलाई आधिकारिक रूपमा आफ्नो श्रीमती बनाउला त्यो दिन मन त तिमीलाई सुम्पेको छु, तन पनि मैले तिमीलाई सुम्पेको छु, तर यही एउटा चिज चाहिँ छोडिदेऊ। हाम्रो प्रेमको व्याकुलता पनि यही चिजले बोकेर राखिराखोस् अनि एकअर्कालाई पाउने चाह पनि। नबढौँ अगाडि, नजाउँ अगाडि, भोलि केही भइपरे आयो भने गाह्रो हुन्छ।
म तिमीलाई माया गर्छु, तिमी भन म कसरी माया गरौँ, तिमी के चाहन्छौ, तर यो कुरा चाहिँ मसँग नमाग, यो तिम्रो लागि पनि घातक छ अनि मेरो लागि पनि घातक छ। ऊ सम्हालिए। मैले उसलाई सोधेँ, के भइरहेको छ तिम्रो जिन्दगीमा, मलाई बताऊ, किन हामीले यसरी भेट्नु परिरहेको छ, किन? हेर न, मलाई ट्युसन पढ्न यहीँ राखेका छन् अनि मसँग बडीगार्ड मान्छे पनि राखेका छन्, मेरो मामालाई राखिदिएका छन् उनीहरूले। एकछिन मलाई पिसाब फेर्न पनि जान दिन्न, स्कुलमा पनि आएकै होला। त्यसरी नबोल न आफ्नो मामाको बारेमा, तिम्रो राम्रोको लागि सोच्नु भयो होला नि त। यसरी कडी कडाइ गरिएन भने एसएलसी पास गर्न गाह्रै हुन्छ। स्कुलमा पनि आएको रहेछ भने त झन् गाह्रो हुन्छ, बरु गइहालौँ। मैले त्यसै भनेको थिएँ। मलाई पनि गाह्रो त भएको थियो, तर मलाई डर थियो निलेश बहिनी, मलाई असाध्यै धेरै डर थियो। मैले समाजको त्यो कुरूप अनुहारलाई देखेको थिएँ, महसुस गरेको थिएँ। मलाई पूर्णिमाप्रति अथाह माया थियो, प्रेम थियो। उसलाई अङ्कमाल गरेर बसिरहन मेरो चाहना नभएको होइन। उसले मागेको चिज मैले दिन नसक्ने पनि होइन। मैले आफ्ना भावनाहरूलाई कति गाह्रोसँग रोकेर राखेको थिएँ, मलाई मात्रै थाहा छ यो कुरा। मैले मेरो उम्लिँदै गरेको रगत अनि आफू ऊमाथि समर्पित हुन र उसलाई आफूमाथि समर्पण गर्न बाट कसरी रोकेको थिएँ मलाई मात्रै थाहा छ। तर मैले त्यसो गर्नुमा मैले देखेको समाजको एउटा कुरूप हिस्सा नै थियो, कुरूप अनुहार नै थियो। मलाई मेरो प्रेममा आइरहेका भावहरू, मलाई मेरो प्रेमिकाले मागेको उसको अधिकारको कुरा दिनुभन्दा पनि यदि भोलि जिन्दगीमा यही कुराले भवितव्य पार्यो भने हाम्रो जिन्दगी कतिसम्म कुरूप हुन सक्छ दुवैजनाको, त्यो आकलन गर्ने क्षमता थियो मलाई। त्यही उमेरमा भए पनि परिस्थितिले, समाजले, बाध्यताले, समाजको असमान वितरण प्रणालीले आफूभन्दा कम हुने खाने, आफूभन्दा तल्लो जातका मान्छेहरू, आफूभन्दा गरिब मान्छेहरूसँग कुन दर्जाले व्यवहार गरिन्थ्यो, कुन हेले बोलिन्थ्यो, एक एक कुरा महसुस गरेको थिएँ मैले। त्यही कुराहरूले मलाई अगाडि बढ्नै दिएन, आफ्नो हदलाई त्यहीँनिर रोक्नुपर्छ। यो प्रेमको हद यति मात्रै हो, योभन्दा माथि हद बढाउनु हुँदैन जस्तो मलाई लागेको थियो। मलाई डर पनि कता कता लाग्यो उसको कुरा सुनेर कि उसको परिवारमा शङ्का त गर्न थालेनन्। मैले उसलाई सोधेँ, तिम्रो परिवारमा शङ्का त भएन? खै थाहा छैन, थाहा छैन, तर तिमी प्राण जाला नभन्नु। त्यसो भए गइहालौँ, तिम्रो मामाले केही गरेर पत्ता लगाएर यहाँसम्म आइपुग्यो भने मलाई त च्वाट्टै काटिदिन्छन्। तिमी त जेनतेन बाँचौले, तर मेरो आमा कसरी बाँच्लिन् म बिना? गइहालौँ। ऊ मसँग रिसाए, तिमीलाई तिम्रो आमाको मात्रै परवाह छ, तिमीलाई तिम्रो आमाको मात्रै सुर्ता छ, मेरो प्राण अड्केको छ तिमीमा, पल पल प्राण बिनाको शरीर लिएर बाँचेको छु म। थाहा पाएँ, थाहा पाएँ माया मैले, तिमीले गाजल लाउन छोडेकी छौ, तिम्रा आँखाहरू सुन्निरहेका छन्। पूर्णिमाको जुन जस्तै झलबल तिम्रो मुहारमा औँसीको कालो बादल छाएको छ। म बुझ्छु माया, तर तिमीले पनि त मलाई बुझ्देऊ। तिमीले नै योजना बनाएको होइन। तिमी अहिले पनि त भन्दैछौ प्राण जाला तर आफ्नो मुखले नकबोल्नु। तिमीलाई पनि त धेरै कुरा थाहा छ त, कति असमान छ हाम्रो यो प्रेम। हामीलाई त त्यस्तो महसुस भइरहेको छ पल पलमा भने सोच न दुनियाँले के भन्ला हामीलाई, तिम्रो परिवारले के सोच्ला, के हदसम्म प्रताडना दिन सक्ला, मलाई मात्रै होइन मेरो आमालाई पनि। तिमी सोच न। त्यसैले जाउँ, बुद्धि पुऱ्याउँ, हामी एकअर्कालाई माया गर्छौँ। तिमीले भनेको जसरी नै हामी योजना बनाऊ, तिमीले जसरी हुन्छ आफूलाई जोगाएर राख, म जसरी हुन्छ तिमीले योजना बनाए अनुरूप नै अगाडि बढ्न कोसिस गर्छु। उसले फेरि मसँग प्रश्न गरेकी थिए, तिमी मलाई साँच्चै माया गर्छौ नि? यो प्रश्न नै गलत छ। तिमी मेरो मायालाई महसुस गर्न सक्दिनौ र? म सक्छु। मैले हरेक पल तिम्रो मायालाई महसुस गरिरहेकी छु र त मलाई तिमीमाथि विश्वास छ। अनि एकअर्काप्रति विश्वास छ। जति समय हामी एकअर्कासँग सम्बन्धमा बस्न नसके पनि, सम्पर्कमा बस्न नसके पनि यो कुरा चाहिँ नबिर्सिनु। म तिम्रो लागि जुन हद पार गर्न पनि तयार छु र म जहाँ भए पनि तिम्रो लागि मेहनत गरिरहेको हुनेछु। तिम्रै योजना अनुरूप तिमीले गरेको योजना पुरा भएको दिन म त्यो अवस्थामा पनि हुन्छु, त्यो व्यवस्था पनि मिलाउन सकेको हुन्छु र तिमीलाई लिन आउँछु। त्यतिन्जेल तिमी जसरी भए पनि बाँच्नुपर्छ र जसरी पनि आफूलाई जोगाएर राख्नुपर्छ। अहिले जाउँ, तिमी राम्रोसँग पढ, राम्रोसँग एसएलसी देऊ, मिल्यो सकियो भने केही न केही उपाय गरौँला, सक्दै सकेनौ भने पनि देखा जाएगा। उसले मलाई छिटो छिटो सम्झाएकी थिए। एसएलसी दिउन्जेलसम्म पनि हाम्रो भेट भएन, एसएलसी पछि पनि हाम्रो भेट भएन भने यो फोन नम्बर मैले तिमीलाई दिएको छु। ल्यान्डलाइनको नम्बर थियो, यहाँ तिमीले फोन गर्नु। तिमीले फोन गर्यौ भने तिमी सिधै यहाँ जानु, उनीहरूसँगै बस्नु, उनीहरूको घरको काममा सघाइदिनु, पढाउन उनीहरूले पढाइदिन्छन् है, कसैलाई नभन्नु। उसले त्यसै भनेर कागजको चिर्कटोमा एउटा नम्बर लेखेर दिएकी थिए। हामी त्यहाँबाट निक्लेर गयौँ। विद्यालयमा कार्यक्रम चलेकै थियो। म खुसी पनि भएँ, म ढुक्क पनि भएँ, तर मेरो मनमा एउटै कुरा खड्किरह्यो। उसले मलाई एउटा नम्बर दिए, तिमी त्यहाँ जाऊ एसएलसी दिँदा बित्तिकै पनि भनेर अराई। तर उसले रात दिन घरमा झगडा गरिरहेकी थिए मेरो बारेमा भने। उनीहरूले नै मलाई आएर भन्थ्यो होला, मेरो आमालाई पनि त यो बारेमा थाहा हुन्थ्यो होला, यो कस्तो खालको कुरा हो, के हो, म कसरी अगाडि बढौँ। मलाई डर पनि लाग्यो। अनि मलाई अर्को कुराको डर पनि लागिरहेको थियो, कतै हामी छुट्टिने त होइन, कतै हामी छुट्नुपर्ने त होइन। बार बार त्यही कुरा आइरह्यो। मञ्चमा मेरो नाम बोलाइरहँदा पनि मैले याद गरेको थिइनँ। सँगैको साथीले ठेलेर मलाई पठाएको थियो माथि। टेस्ट परीक्षामा सबैभन्दा राम्रो अङ्क ल्याएको, आजसम्म जेनदार भएर छात्रवृत्तिमा पढिरहेको, ज्ञानी, अनुशासित, सहयोगी, के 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 मेरा प्रशंसामा शब्दहरू खर्चिरहेका भए तापनि मेरा आँखाले भने पूर्णिमालाई खोजिरहे, खोजिरहे, खोजिरहे। देखेँ मैले उसलाई। ऊ आनन्दले मलाई हेरिरहेकी थिए। उसको आँखामा मानौ यस्तो विश्वास थियो, हाम्रो प्रेम एक दिन सफल हुन्छ। ऊ त्यहाँ स्टेजमा उभिरहेको मान्छे छ नि, ऊ मेरो श्रीमान हो, मेरो प्रेम हो, मेरो पहिलो प्रेम। मैले उसका आँखाहरू पछ्याइरहेँ, मैले उसलाई नै हेरिरहेँ। स्टेजमा मेरा लागि के के बोलिएका थिए मैले पत्तै पाइनँ। फेरि एकैछिनमा सम्झेँ, मैले यसो गरेँ भने दुनियाँले थाहा पाउन सक्छ, अरूले थाहा पाओस् अथवा नथाहा पाओस्, उसको मामा छेउछाउ रहेछ भने बेकारको लफडा हुन्छ। मलाई कति डर थियो, असाध्यै धेरै डर थियो यही कुराको, कसैले थाहा पाउनु हुँदैन जबसम्म उसले बनाएका योजनाहरू पुरा हुँदैनन्। फेरि म उसले भने जस्तै मास्टरसम्म कुर्नेवाला पनि थिएन। मेरो खरदारको मात्रै जागिर भए पनि म उसलाई भगाएर भए पनि लैजान्छु, कसैले नदेख्ने नथाहा पाउने ठाउँमा। पढाइमा राम्रो छु, जे त गरौँला। मन मनमा फेरि मैले अर्को योजना त बनाएको थिएँ, तर मलाई उसकै योजनामा विश्वास थियो। अब मैले त्यसै गर्छु जे उसले चाहन्छ। मलाई सम्मानित गरियो, सबै साथीभाइहरूलाई प्रमाणपत्र वितरण गरियो, राम्रोसँग एसएलसी दिनु शुभकामना दिइयो, सेन्टर यहाँ छ, यसो त्यसो सबै कुरा। म घर गएँ। घर फर्किँदा म एक्लै थिएँ, ऊ मसँग थिएन। हरेक ठाउँहरूले उसकै याद दिलाइरहेका थिए। म बसिरहेको चौतारीले गिज्याइरहेको थियो।
हेर त, एक्लै यात्रा कति गाह्रो छ। चौतारीमै बिसाउँदा पनि साथी भए कति रमाइलो हुन्छ यात्रा। धेरै यस्ता ठाउँहरू जुन ठाउँहरूमा उसले मलाई तानेर लैजाने गर्थे, एकछिन भए पनि बसौँ न भन्थे। ती बुट्यानहरूलाई गएर हेर्दा हामी बसेर मरेको घाँसहरू जस्ताको तस्तै थियो। सम्झेँ मैले उसलाई खुब। उसँग म छुटिएर बाँच्न सक्दिनँ, मलाई साह्रै गाह्रो हुनेवाला छ। तर म उसँग छुटिएर बस्दै बस्दिनँ। कुनै पनि हालतमा ऊ मेरो जिन्दगीबाट छुटिनु हुँदैन र त्यसको लागि मैले मेहनत गर्नुपर्छ। मैले हरेक पल त्यही सोचेँ र एसएलसीको तयारीमा जुटेँ। म आमासँग केही कुराहरू सोध्दैन थिएँ, आमाले पनि मलाई केही कुराहरू सुनाउँदैन थिइन्। खाना बनाइदिएर जान्थिन्, आएर फेरि खाना बनाउँथिन्। यस्तै यस्तै एसएलसी दिने दिन पनि आयो। मैले आमासँग पैसा माग्न सकिरहेको थिइनँ। एसएलसी दिनको लागि डेरा गरेर बस्नु पर्थ्यो। सेन्टर सदरमुकाममा थियो। जाने कसरी, के गर्ने के गर्ने, मसँग पैसा थिएन। मेरो आमाले आफै बुझेर 5वटा सय मेरो हातमा हालिदिएकी थिइन्। म गएँ। काहीँ कतै सहज तरिकाले कोठा पाउने परिस्थिति थिएन, तर साथीहरू थिए। सबैलाई मेरो अवस्थाको बारेमा थाहा थियो। सरिताका दाईहरूसँगै सरिताले यहीँ बस्नुपर्छ, नआत्त्यौ, अप्ठ्यारो नमान भनेकी थिए। उनीहरू केटी केटी एउटा कोठामा अनि केटा केटाहरू एउटा कोठामा बस्ने गरेका रहेछन्। म पनि थपेँ, कति पैसा बुझाउनुपर्छ, रासनको कति तिर्नुपर्छ, हिसाब किताब मैले खोजेको थिएँ। उनले मेरो कानमा आएर सुटुक्क भनेकी थिइन्, पूर्णिमाले मलाई सबै हिसाब बुझाएकी छ, पैसा मैले पाइसकेको छु, तिमी चिन्ता नगर, खुरुखुरु पढ। मलाई एकदम लाज भयो त्यो परिस्थितिमा। ऊ मेरो श्रीमती पनि भएकी थिएन, ऊ मेरी प्रेमिका थिए र पनि मेरो खर्च उठाइरहेकी थिए। कुनै पनि पुरुषलाई यस्तो अवस्थामा कति लाज हुन्छ, कति हिंताबोध हुन्छ। सायद सबै पुरुषले महसुस गरेका छन् या छैनन्, मैले चाहिँ मजाले महसुस गरेको छु। मलाई त्यो बेला मर्नु भएको थियो। हो, यही केटीलाई म योग्य भएर, म सक्षम भएर उसका जिन्दगीका हरेक खुसीहरू, उसका हरेक चाहनाहरू मैले पुरा गर्नु छ। हो, यही केटीलाई मैले श्रीमती बनाउनु छ। यही केटीका हरेक ऋणहरू मैले तिर्नु छ ब्याजसहित, र हरेक गुणहरू पनि तिर्नु छ ब्याजसहित। मैले दृढ सङ्कल्प गरेँ र एसएलसीको लागि तयारी गरेँ। हामी देखिन त देखिन्थ्यौँ, एकअर्कालाई देख्थ्यौँ, मैले उसलाई हेर्थेँ, तर हामी बोल्न पाउँदैनथ्यौँ। उसको मामा उसँगै सँगै आउने, लास्टमा कक्षा कोठाभित्र छिराइदिने, बाहिरै उभिराख्ने, ऊ निक्लिँदा बित्तिकै कोठामा लिएर गइहाल्ने। केही न केही त पक्कै भइरहेको थियो उसको जिन्दगीमा, तर उसले मलाई बताएकी थिएन। एसएलसीका सबै परीक्षाहरू दिइरहँदा मेरो दिमागमा नआएको होइन, पक्कै पनि उसको जिन्दगीमा केही त भइरहेको छ, उसले मलाई बताएकी छैन। म विश्वस्त भएँ, उसले मलाई विश्वास दिलाएकी थिए। ऊ आफूलाई जोगाएर राख्छे, ऊ मेरो लागि पर्खिन्छे, अनि मैले उसको लागि सफलता, सम्मान सँगै उपहार स्वरूप लिएर आउनुपर्छ। म पनि विश्वस्त थिएँ। एसएलसी सिद्धिसकेपछि म घर जानुभन्दा पहिला त्यो ल्यान्डलाइन नम्बरमा फोन गर्न चाहन्थेँ। फोन नम्बर त उसले मलाई दिएकी थिए। टेलिफोन बुथहरू हुँदैनथे, एकदमै धेरै गाह्रो हुन्थ्यो। एउटा फोन थियो जिल्लाभरि, पिसिओ। त्यहाँ मान्छेहरूको लाइन हुँदो रहेछ विदेशमा कुरा गर्नेहरूको लागि, लाइन बस्नु पर्थ्यो। त्यो दिनभरि लाइन बसेर मैले पालो पाएको थिएन। आजित भएर म फर्केर आएको थिएँ। साथीहरू भोलि घर जाने योजनामा थिए। साथीहरू गइसकेपछि छुट्टै कोठा खोजेर त्यही फोन गर्नको लागि मैले बस्न मिल्दैन थियो। राति 3 बजे उठेर गएको त्यो दिन आजै जस्तो लाग्छ। 5 बजीदेखि पिसिओ खुल्दो रहेछ। लाइनमा बसेका थिएँ। मलाई त्यसो देखेर उनी छक्क परेका थिए।
500 रुपियाँ जस्ताको तस्तै थियो मेरो। मैले फोन नम्बर डायल गर्न पनि जानिनँ, उनैसँग सहयोग मागेँ मैले। उनीहरूले डायल गरेर मलाई दिए अनि खोपीभित्र बसाए। कागजको टुक्रामा लेखिएको थियो प्रमोद तामाङ अनि फोन नम्बर। कसैले फोन उठायो, कसरी बोल्ने पनि थाहा थिएन। जिन्दगीको पहिलो फोन कल। हेलो हेलो, उसले उताबाट भन्यो, प्रमोद तामाङ? म अकमकाएँ, मेरो आवाजमा आत्मविश्वास थिएन। केटी मान्छेले उठाएको थियो फोन। दादा त यहाँ छैन त, को बोल्नुभयो होला? प्रमोद तामाङ खोज्ने। मेरो नाम सन्तोष हो, मलाई यो मेरो साथीले दिएको नम्बर हो, प्रमोद तामाङसँग कुरा गर्नु भनेर भनेको थियो। के कामको लागि होला? कहाँबाट फोन गर्नुभयो? फलानु ठाउँबाट। ए कहाँ हो त्यो? काठमाडौँ कहाँ छ मलाई पनि थाहा छैन, तर फोन नम्बर चाहिँ मैले पाएँ। मेरो लागि सबै कुरा नौलो थियो, तर आत्मविश्वास मलाई पढाइले दिएको थियो, त्यति भन्न मैले पाएँ। के को लागि फोन गर्नुभयो होला तपाईँलाई थाहा छ त? एसएलसी पछि त्यो ठाउँमा पुग्नुपर्ने र घरको काम सघाउनु पर्ने, पढ्न पाइने, मेरो साथीले मलाई यही नै भन्नुभएको छ। ए हो र, हुन त हामीले यस्तो मान्छे खोजी नै राखेको थियो, दादा त छैन मसँग, के भन्ने, मसँग शब्द भएन। होइन, मैले उहाँसँग कुरा गर्नुपर्ने एकदमै जरुरी छ, भोलि त मैले फेरि कुरा गर्नै पाउँदिनँ। ए म त भोलि फोन गर्नुहोस् भन्ने सोच्दै थिएँ। तपाईँ साँच्चीकै आउन नै सोच्नु भएको हो? हजुर, आउन नै सोचेको हो। म पढ्छु, पढ्ने समय चाहिँ मलाई दिनुपर्छ, त्यसबाहेक जे अराउनुहुन्छ, जसरी अराउनुहुन्छ, मैले तपाईँहरूको सेवामा काम गर्नेछु। मलाई कामको असाध्यै धेरै खाँचो छ, मैले पढ्नको निम्ति। म ठिकै पढ्ने विद्यार्थी हो। यसपालि एसएलसी दिएको म टेस्टमा प्रथम भएको थिएँ। मलाई मद्दत गर्नुहोस् न है। भोलि पनि कुरा गर्न पाउँदिनँ भन्नुभयो। म भोलि कुरा गर्न पाउँदिनँ, म भोलि घर गइसकेको हुन्छु। घरबाट सदरमुकाम आउन तपाईँहरूले कल्पना गरे जस्तो नजिक छैन। कहाँ मेरो घर, कहाँ सदरमुकाम। अहिले एसएलसी दिने भएर पो यहाँ आएको त। ए एकछिनपछि कल गर्न सक्नुहुन्छ? एकछिनपछि कल गर्न सक्दिनँ, लामो लाइन छ। अहिले मेरो कल काट्यो भने फेरि म पछाडि लाइनमा लाग्नुपर्छ। कहिले पालो आउँछ, पालो आउँछ कि आउँदैन थाहा हुन्न। ऊ हाँसेकी थिए, यस्तो पनि हुन्छ र? आफ्नै घरमा टेलिफोन भएकाहरूलाई म जस्ता मान्छेको दुःख के थाहा र? मैले त्यही सोचेँ, ल ठिकै छ, मेरो भाग्यमा रहन्छ भनेर टेलिफोन ढ्याक्क राखेँ अनि पिसिओबाट बाहिर निक्लेँ।
तेरे बिन नहीं लगदा दिल मेरा ढोलना।